नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएको सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नारायण ढकालसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ चाहिँ तिलोत्तमा नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष हुनुहुन्छ।
हजुर,
यो वडामा यहाँले वडाको विकासको, समग्र विकासको लागि के कस्ता कार्यक्रमहरू गर्दै आउनुभएको छ त?
खास गरी 2079 सालको स्थानीय निर्वाचनमा हामी निर्वाचित भएर यस वडा कार्यालयमा आएपछि हामी स्थानीय सरकार अनुसार यस वार्डमा विभिन्न क्षेत्र कृषि, स्वास्थ्य, शिक्षा, खेलकुद, मानवीय विकास तथा अन्य क्षेत्रहरूमा हामी विकासतर्फ उन्मुख भएका छौँ।
जस्तो समग्र विकास यहाँले हरेक क्षेत्रलाई उत्तिकै प्राथमिकता दिएर हेर्नुपर्ने हुन्छ।
हजुर,
यद्यपि सबैभन्दा बढी कुन क्षेत्रलाई प्राथमिकता दिएर योजनाहरू बनिरहेका छन् त?
हामी पूर्वाधारलाई नै हामी बढी महत्त्व दिएका छौँ, किनकि अहिलेको आवश्यकता भनेको बाटोघाटो, पुल, कलभर्ट, नाली यिनी देखिने विकास हुन्। यिनी विकास पनि गर्नुपर्छ र साथसाथै यसको साथसाथै हामी स्वास्थ्य, शिक्षा र चाहिँ खेलकुदहरूमा पनि हामी लगानी गरिरहेका छौँ।
यहाँले भन्नुभयो सबैभन्दा बढी लगानी हामीले पूर्वाधारतिरै गरिरहेका छौँ।
हजुर हजुर
यद्यपि जस्तो तिलोत्तमा नगरपालिका देशकै उत्कृष्ट नगरपालिकाको रूपमा पनि मानिन्छ, पूर्वाधारदेखि लिएर हरेक क्षेत्र तिलोत्तमा नम्बर 1मा सधैँ अवार्ड प्राप्त गर्दै आइरहेको छ।
हजुर। हो,
तर पनि तिलोत्तमाका बाहिरी भाग सडकहरू त चिल्ला एकदम सुन्दर हरियाली देखिन्छन्, भित्रका सडकहरू अझै पनि जुन हिसाबमा बाहिर देखिन्छ त्यो हिसाबमा भित्र विकास हुन नसकेको हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरले भनेको कुरा एकदमै जायज कुरा हो, किनकि यो नगरपालिकाको जुन अवधारणा आयो अति कम विकसित र पिछाडिएका गाविसहरू मर्ज भएर यो नगरपालिका भएको हो। र अहिले हेर्दाखेरि हाइवेमा मात्रै बढी विकास भयो भन्ने कुरा एक किसिमले ठिकै पनि थियो, केही समय अगाडि त्यस्तो देखिन्थ्यो। अहिले स्थानीय नगर हाम्रो तिलोत्तमा नगरपालिकाले यो भित्री सडकहरूमा नै विकास हुनुपर्छ, त्यहाँ पनि त्यहाँको चाहिँ जनताहरूको आर्थिक स्थिति स्तरीय हुनुपर्छ, सुधार हुनुपर्छ भनेर विभिन्न प्रत्येक वार्डमा हाम्रो एउटा स्वर्णिम योजना भन्ने छ पूर्वाधारको। यो स्वर्णिम योजना अनुसार हरेक वार्डमा 1 किलोमिटर प्रत्येक वर्ष बाटो बनाउने एउटा नीति छ। त्यही नीति अनुसार हामी यहाँ अहिले लगभग 3-4 किलोमिटर बाटो हामी पिच बनाइसक्यौँ। र अहिले आएर विकासोन्मुख वडाहरू जस्तो यो दक्षिण बेल्टको 13, 14, 15, 16, 17 छ, यिनी अलिकति उत्तरखण्डका वडाहरूभन्दा अलिकति पछाडि परेको पक्कै पनि हो। तर अहिले चाहिँ जुन स्वर्णिम योजना अनुसार यहाँका बाटाहरू पनि पक्की हुँदै गएको र स्तर उन्नति हुँदै गएको, धुलाम्य बाटो छ भने त्यसलाई ग्रेभल, ग्रेभल बाटोलाई पिचतिर हामी अगाडि बढिरहेका छौँ।
हजुर, जस्तो यहाँले भन्नुभयो सबैभन्दा पहिला चाहिँ पूर्वाधार विकास नै हुनुपर्छ। अहिले चाहिँ बिस्तारै क्रमशः यो स्वर्णिम योजना अनुसार चाहिँ कामहरू पनि निरन्तर रूपमा भइरहेका छन्। यद्यपि जनताहरूले एउटा विकासको रूपमा चाहिँ आफ्नो घर अगाडि बाटो बन्नु, आफ्नो घर अगाडि नाली बन्नु, अझै पनि त्योलाई नै विकास मानिरहनु भएको छ। यो वडामा चाहिँ के अवस्था छ? पूर्वाधारलाई मात्र विकास मान्नुहुन्छ कि यहाँको स्थानीयहरूले अन्य विकासहरूको पनि माग गर्नुहुन्छ?
होइन, पूर्वाधारको साथसाथै अन्य विकास माग गर्ने होइन, गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि जब त्यो मानिस तब सबल हुन्छ कि हरेक क्षेत्रमा उसले सुविधा प्राप्त गर्यो भने बल्ल त्यो मानिस सबल मानिस हो, त्यो सबल जनता हो। पूर्वाधारको साथसाथै हामी चाहिँ स्वास्थ्यमा पनि हामी लगानी गरेका छौँ। हाम्रो सामुदायिक चाहिँ स्वास्थ्य केन्द्र छ, आधारभूत स्वास्थ्य केन्द्र हाम्रो तिलोत्तमा 13 मडामा छ।
त्यहाँ हामी हरेक किसिमका दबाईहरू वितरण गर्छौँ र मैले नगरपालिकाबाट आएको अथवा सङ्घीय सरकारबाट आएका दबाईहरू वर्ष दिन पुग्दैन र त्यहाँ एकदम जनताहरूलाई आवश्यक, हाम्रो ज्येष्ठ नागरिकहरूलाई अति आवश्यक पर्ने सुगर, प्रेसर लगायत अन्य दबाईहरू त्यहाँ एक वर्षभरि निःशुल्क पाउनुपर्छ भन्ने मान्यताले हामीले त्यहाँ दबाई किन्ने व्यवस्था गरेका छौँ, स्वास्थ्यमा लगानी गरेका छौँ। त्यस्तै गर्भवती महिला, सुत्केरी महिलाहरूलाई पोषण खानेकुराहरू वितरण गर्छौँ र ज्येष्ठ नागरिकहरूलाई हामी निःशुल्क स्वास्थ्य परीक्षण गर्छौँ। हरेक क्षेत्रमा हामी चाहिँ लगानी गरेका छौँ र हरेक क्षेत्रलाई हामी बराबर महत्त्व दिएर अगाडि बढिरहेका छौँ।
हजुर, जस्तो स्वास्थ्य चौकीहरू पनि छन्। अहिले चाहिँ देशको अवस्था कस्तो छ भन्दाखेरि युवाहरू नै देशमा नरहने अवस्था पनि सिर्जना भइरहेको छ। यो अवस्थामा चाहिँ स्वास्थ्य चौकीमा दरबन्दीको अवस्था चाहिँ कस्तो छ त?
हाम्रो छ, त्यहाँ चाहिँ स्वास्थ्य कर्मचारीहरू हुनुहुन्छ। आवश्यक पऱ्यो भने हामी नगरपालिकामा भनेर पनि दरबन्दी पुरा गर्छौँ र अहिले हाम्रो आधारभूत स्वास्थ्य चौकीको आफ्नै कार्यालय हुनुपर्छ भनेर हाम्रो आधारभूत स्वास्थ्य चौकीको भवन पनि निर्माण हुँदै गइरहेको अवस्था छ र कर्मचारीहरू त्यहाँ हुनुहुन्छ। दबाई वितरण, बिरामी परीक्षण, रोग परीक्षण सबै कुराको हामी व्यवस्था मिलाएका छौँ। 13 नम्बर वार्डका हाम्रा दिदीबहिनीहरू र दाजुभाइ, ज्येष्ठ नागरिकहरू सबैले त्यहाँ आफ्नो सुविधा स्वास्थ्य परीक्षण गरेर लिनुहुन्छ। आवश्यक दबाई निःशुल्क हामी चाहिँ वितरण गर्छौँ र स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो हामीले चाहिँ त्यहाँ चाहिँ सेवा उपलब्ध गराएको महसुस गरेका छौँ हामीले।
हजुर, त्यसै गरी मुख्य कुरा विकासको एउटा मुख्य पाटो भनेकै शिक्षालाई पनि लिन सकिन्छ। जबसम्म मानिसमा त्यो शिक्षाको अवस्था सुधार हुँदैन तबसम्म जति विकास गरे पनि त्यो अलिकति खल्लो खल्लो नै हुन्छ। यो ठाउँमा कतिवटा सामुदायिक विद्यालय छ यो वडामा र सामुदायिक विद्यालयको अवस्थाहरू र त्यहाँको दरबन्दी चाहिँ कस्तो, कुन अवस्थामा छ अहिले?
यसको लागि अलिकति विस्तृत रूपमा मैले भन्नै पर्छ। जस्तो हाम्रो गाउँ विकास समितिको जब हामी कन्सेप्टमा थियौँ, त्यसको अवधारणा थियो, त्यतिखेर सरकारको नीति के थियो भने प्रत्येक वार्डमा एउटा प्राथमिक विद्यालय भन्ने थियो र गाविसको 9वटा वडामै 9वटा विद्यालय यहाँ रहेको थियो र पछि मर्ज हुँदा पनि यो नगरपालिकामा यी गाविसहरू मर्ज हुँदै गर्दा अथवा नगरपालिकाको अवधारणा आउँदै गर्दा यी सबै विद्यालयहरू एउटा वार्डमा एभरेजमा 3टा विद्यालय रहेको छ। अहिले हाम्रो 42वटा चाहिँ आधार सामुदायिक विद्यालयहरू छन् र मेरो वार्डमा एउटा माध्यमिक विद्यालय र 2टा आधारभूत विद्यालयहरू छन्। अब यसमा मैले विद्यालयमा पढाउने हाम्रो प्रधान प्राचार्यको सुझाव सल्लाह अनुसार र त्यहाँ अरू विभिन्न विषयका हाम्रा शिक्षकहरू विज्ञहरूको सुझावमा त्यहाँ आवश्यक पर्ने कुन विषयको हामीले तालिम चलाउनु पर्ने हो कि शैक्षिक सामग्री वितरण गर्नुपर्ने हो र त्यहाँको के आवश्यक छ, जस्तो कम्प्युटर शिक्षालाई हामीले बढी महत्त्वमा राख्ने हो कि अङ्ग्रेजी हो, आवश्यकता अनुसार विभिन्न विज्ञहरूबाट आवश्यक पर्ने तालिमहरूको व्यवस्था, शैक्षिक सामग्रीहरूको व्यवस्था, यस्तै पढाइ मात्रै नभएर खेलकुदको व्यवस्था यसरी हामीले समायोजन गरेर अगाडि बढिरहेका छौँ। समग्र शिक्षामा पनि चाहिँ हामीले उत्तिकै महत्त्व दिएका छौँ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो यो सामुदायिक विद्यालयको कुरा गर्नुपर्दा सरकारले धेरै लगानी गरेको छ सामुदायिक विद्यालयहरूमा, तर त्यो लगानी अनुसारको नतिजा पनि देखिँदैन, किनकि रिजल्ट अझै पनि जुन हामीले सोचिरहेको रिजल्ट चाहिँ अझै आउन सकेको छैन। यसको लागि यहाँ खासमा अब के कुराको कमी हो जस्तो लाग्छ यहाँलाई चाहिँ, यहाँले सोच्दाखेरि?
अब यस्तो छ, यो चाहिँ के छ भन्दाखेरि एउटा वडामा जस्तो मेरो वडामा 3टा विद्यालय छन् र म मेरो आफ्नो अनुभव अनुसार मलाई लाग्छ एउटा विद्यालय यहाँ हुने भने सबै वडा समेटिन्छ। त्यसले गर्दा हामीलाई सजिलो के हुन्छ भन्दा यहाँको दरबन्दीहरू मिलान गर्न पाइन्छ, शैक्षिक सामग्रीहरू, त्यस्तै सहयोगका चाहिँ योजनाहरू र विद्यालय अब एउटा मात्रै आवश्यक छ भनेर हामी मर्च पनि गर्न सकेका छैनौँ, किनकि 2जना विद्यार्थीले पनि पढ्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र पछि गएर यो स्कुलहरूलाई मर्च गरेर एउटा गुणस्तरीय विद्यालय चलाउनुपर्छ भन्ने मेरो आफ्नो मनमा लागेको कुरा हो। त्यही पनि अहिले हामीले सकेसम्म चाहिँ यी विद्यालयहरूलाई अगाडि राम्रैसँग चाहिँ बढेको छ। प्रत्येक स्कुलमा विद्यार्थीहरूको भर्ना सङ्ख्या बढेको छ र हाम्रो तिलोत्तमा नगरपालिकाले विभिन्न अरू पालिकाहरूभन्दा भिन्न किसिमका शिक्षामा योजनाहरू ल्याइएको छ। जस्तो एउटा विद्यार्थीलाई खाजाको व्यवस्था राज्यले गरेको हुन्छ, सङ्घीय सरकारले गरेको हुन्छ, त्यसले पुग्दैन कि भनेर हामीले नगरपालिकाले 10 रुपियाँ प्लस गरेर अलिकति चाहिँ शारीरिक विकास, मानसिक विकास हुने गरी खाजाको व्यवस्था गरिएको छ।
त्यस्तै 6 क्लाससम्म 5 क्लाससम्म राज्यले व्यवस्था गरे पनि हामीले चाहिँ 6 क्लाससम्म पनि हामीले खाजा व्यवस्था गरेको हो तिलोत्तमा नगरपालिकाले। र खेलकुदलाई पनि यसैसँग जोडिएको छ, हरेक विद्यालयमा र खेलकुद गराउने व्यवस्था मिलाइएको छ। र बेला बेलामा यस्ता चाहिँ कुन रचनात्मक क्रियाकलापहरू, खेलकुदहरू, त्यस्तै चाहिँ विभिन्न चाहिँ वक्तृत्व कलाहरू, यस्ता कार्यक्रमहरू पनि हामीले सँगसँगै लिएर गइएको छ। पढाउने भनेर पढाइ मात्रै होइन, पढाइको साथसाथै अरू एक्टिभिटिजहरू पनि हुनुपर्छ। सिकाइ भन्ने कुरो जेमा नाच्न जाने पनि त्यो सिकाइ हो, भोलि बिहान चाहिँ टपरी खुट्न जान्नु पनि सिकाइ हो। यी सबै कुराहरूलाई महत्त्वका साथ हरेक विद्यालयले चाहिँ प्र्याक्टिकल्ली अगाडि बढाइरहेको पनि छ भन्ने हामीले महसुस गरेका छौँ।
हाम्रो देश कृषि प्रधान देश पनि हो।
हजुर,
यहाँ नेपालमा धेरै कृषिमै आत्मनिर्भर जनताहरू पनि हुनुहुन्छ। यो वडामा कृषि योग्य जमिन कति छ र कृषकहरूले चाहिँ कसरी त्यो कृषि, आफ्नो कृषिलाई व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनु भएको छ?
यो एकदम महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई। नेपाल कृषि प्रधान देश हो र पहिले पहिले हामीले हाई स्कुल पढ्दै गर्दा 90% यहाँका जनताहरू कृषिमा आधारित छन् भन्ने एउटा डाटा थियो। तर अहिले आएर त्यो डाटा अलिकति चाहिँ परिवर्तन भएको महसुस भएको छ। 65% किसानहरू कृषिमा आधार छन्, त्यसमा निर्भर छन् भन्ने एउटा तथ्याङ्क पनि छ। र यो हाम्रो 13 नम्बर वडा कृषि बेल्ट नै हो। यहाँका जनताहरू कृषिमा आधारित छन्। कोही खेतीपातीमा हुनुहुन्छ, कोही माछामा, कोही मौरीमा, कोही च्याउमा, कोही बङ्गुर पालनमा, कोही तरकारी खेतीमा चाहिँ आफ्नो चाहिँ लगनशील हुनुहुन्छ। र मैले विभिन्न समयमा हिजै मात्रै एउटा 3 दिनको तालिम हाम्रो समापन यहीँ हाम्रो उसमा चाहिँ सामुदायिक भवनमा हामीले सम्पन्न गऱ्यौँ। यसमा पशु तथा कृषि सम्बन्धी हाम्रो नगरपालिकाका विज्ञहरूलाई बोलाएर किसानहरूको माग अनुसार हामीलाई त्यो तालिम दिनुहोस् भनेर 3 दिनसम्मको तालिममा म पनि त्यहीँ चाहिँ समावेश थिएँ र स्तरीय तालिम हामीले प्रदान गरिएको छ। यहाँ तरकारी खेती अत्यन्तै हुन्छ। यहाँ भैरवा र बुटोलको हाट बिचका हाट बजारहरूमा यही उत्पादन भएका तरकारीहरू कृषकले बेच्न लानुहुन्छ। र त्यसमा मैले अझ एउटा चाहिँ कृषकहरूको हितमा कृषकले उत्पादन गरेको तरकारी कोही बिचौलियाको प्रवेश नहोस् भनेर मैले चाहिँ त्यो हाटसम्म बजारसम्म पुर्याउने व्यवस्था मैले चाहिँ मिलाएको छु। यदि अलिकति क्वान्टिटीमा तरकारी उत्पादन समूहमा मिलेर एउटा गाडी बराबर हुन्छ भने त्यसलाई मैले बजारसम्म व्यवस्था निःशुल्क पुर्याउने व्यवस्था पनि मैले मिलाएको छु। र यसले गर्दा किसानहरू कृषिमा आकर्षित हुनुहुन्छ र हाम्रो चाहना कृषकहरूलाई रोजगारसँग जोड्ने, आयमूलकसँग जोड्ने, व्यवसायसँग जोड्ने, बजारसँग जोड्ने व्यवस्था हामीले मिलाइएको छ। यसरी यहाँका जनताहरू कृषिमा धेरै अग्रसर हुनुहुन्छ।
हजुर, त्यसै गरी जस्तो एउटा कृषिकै कुरा गरिराख्दाखेरि सबैभन्दा अहिले मुख्य चुनौती यो वडाको मात्र चुनौती होइन, यो विश्व देशव्यापी चुनौती एउटा समस्याको रूपमा पनि लिन सकिन्छ मलखादको समस्यालाई।
हजुर,
यो यहाँको नजरबाट यो मलखादको समस्यालाई कसरी हामीले अलिकति भए पनि म्यानेज गर्न सक्छौँ जस्तो लाग्छ?
मलखादको व्यवस्था पहिले अलिकति समस्या थियो र मलखादको अहिले चाहिँ यो राज्य अब हाम्रो देशमा उत्पादन छैन, राज्यले अरू राज्यसँग यो किन्ने व्यवस्था हो। पहिलेभन्दा अहिले अलिकति धेरै सजिलो भएको महसुस गरिएको छ। यसको प्याटर्न कस्तो छ भन्दाखेरि यो प्रदेश अन्तर्गत जिल्ला, जिल्ला अन्तर्गत पालिका हुँदै वडामा खाद आउने व्यवस्था छ। र अहिले आइरहेको कोटाहरू मलाई लाग्छ त्यति अभाव छ जस्तो छैन। किसानहरूसँग नि मैले बुझेँ अस्ति, अहिले खादको ठुलो समस्या छैन। 10 दिन 15 दिनमा एक एक लट आइरहेको छ र अलिकति त्यसलाई व्यवस्थापन मिलाएर पालैपिलोसँग किसानलाई कुन बाली छर्ने हो त्यो बेलामा खाद चाहिँ प्राप्त भएको महसुस गरिएको छ। त्यति ठुलो अभाव छ अहिले छैन त्यो।
हजुर, त्यसै गरी मुख्य अब युवा महिला र युवाहरूलाई चाहिँ अलिकति समेट्नको लागि, रोजगारीसँग समेट्नको लागि धेरै पालिका धेरै वडाहरूले एउटा यो तालिमलाई प्राथमिकता दिने गर्नुहुन्छ। तर अहिलेको सिनारीमा हेर्ने हो भने त्यो तालिमहरू खासै उपलब्धिमूलक नभएको देखिन्छ। तालिम प्रशस्त मात्रामा तालिम दिन्छ वडाले, पालिकाले तालिम दिन्छ, धेरै खर्च गरेर तालिम दिन्छ, तर त्यो तालिम यहाँ सञ्चालन हुँदासम्म मात्र त्यो सीमित हुन्छ। त्यसपछि उहाँहरूले त्यो तालिमलाई अलिकति पनि उपयोग धेरैले नगरेको पाइन्छ हामीले। त्यसलाई चाहिँ कसरी हामीले म्यानेज गर्न सकिन्छ जस्तो यहाँलाई लाग्छ?
अब यस्तो छ, अब कोही विदेश जानुहुन्छ भने उहाँको कुरा हो, अब यहाँ कामै नपाएर रोजगारै नपाएर गएको भन्ने एउटा सोचाइ पनि छ अहिले।
हजुर।
तर मलाई लाग्छ मेहनत गर्ने मान्छेलाई यहाँ पनि चाहिँ व्यवस्था अवस्था चाहिँ नभएको होइन।
अब खुसीले जानुहुन्छ, अब जानी तै खाडी मुलुक हो, त्यहाँ गएर जे पनि काम गर्न उहाँहरू तयार हुनुहुन्छ। तर यहाँ आफ्नै परिवारसँग बसेर आफ्नै चाहिँ खेतमा आफ्नै पाखुराले काम गर्न उहाँहरू खोज्नुहुन्न भने उहाँहरूको खुसीको कुरा हो। र उहाँहरू गएर फेरि खुसी हुनुहुन्छ, उहाँहरू दुखी पनि हुनुहुन्न। भन्नलाई विदेश गएको, खाडी मुलुकमा गएको भन्ने अलिकति दुखदायी तरिकाले प्रस्तुति त गरिन्छ हामीले, तर सम्बन्धित पक्षसँग बुझ्दाखेरि उहाँहरू ह्याप्पी हुनुहुन्छ, उहाँहरूले गरेको काममा चाहिँ ह्याप्पी हुनुहुन्छ। यदि जानुभएछ भने पनि ठिक छ, उहाँहरू खुसी हुनुहुन्छ। र यहीँ बसेर गर्ने जुन कृषक युवाहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको पनि छ। यहाँ धेरै युवाहरू हुनुहुन्छ। माछा अहिले माछाको यति डिमान्ड भयो, माछा बिक्री भयो कि माछा पुर्याउनै सकिएन अहिले। अब त्यो यहाँको हामी किसानको अनुगमन गर्दा पोखरीहरू त्यस्तो किसिमको हामी सुझाव पायौँ। र यहाँ बसेर गर्ने युवकलाई पनि सुविधा छ, अनुदानका कुराहरू छन् र त्यसमा पनि कृषिमा सबभन्दा धेरै अनुदान कृषिमा छ। अझ हाम्रो नगरपालिकाले उत्पादनमा अनुदान भन्ने एउटा नीति ल्याएको छ कि सुरुमै होइन कि त्यो उत्पादन गरेपछि त्यसको चाहिँ आउटपुट आएपछि अनि त्यसलाई अनुदान दिने व्यवस्था मिलाइएको छ। कृषिमा धेरै तरकारीका बिउहरू, खादहरू, माछाका इक्विपमेन्टहरू र अरू मौरी पालनमा लाग्ने सामग्रीहरू, यदि चक्लाबन्दी खेती गर्ने छ भने ट्र्याक्टरसम्मको पनि अनुदान छ समूहगत रूपमा कृषि गर्ने हो भने। र मैले चाहिँ यहाँ समूहहरूलाई, आमा समूहहरूलाई ऋण लिँदाखेरि बिना धितोको कर्जाको पनि व्यवस्था मिलाइदिएको छु र उहाँहरूले उत्पादन गरेको वस्तु यदि बजारमा पुर्याउने ग्यारेन्टी पनि म वडा कार्यालयले लिन्छु।
हजुर।
यो भनेको के हो भन्दाखेरि उत्पादन र उपभोक्तालाई प्रत्यक्ष रूपमा जोड्ने काम हो, अथवा कुनै बिचौलियाको चाहिँ प्रवेश नहोस्, किसानले उत्पादन गरेको वास्तविक मूल्य किसानले नै प्राप्त गर्न सकोस् भन्ने उद्देश्यका साथ यस वडाले कृषि क्षेत्रमा पनि ठुलो सहयोग गर्दै आएको म जानकारी गराउन चाहन्छु।
हजुर। त्यसै गरी एउटा हामीले यो वडामा पहिलेदेखि जनप्रतिनिधिहरूमा के हुन्छ भन्दा यहाँ पनि एउटा जनप्रतिनिधि नहुँदा, यो वडा अध्यक्ष नहुँदा, यहाँ अर्कै वडा अध्यक्ष बसिरहँदा बाहिरबाट जुन हिसाबले हामीले हेरिन्थ्यो, वडा अध्यक्ष भएर पनि यो काम गरिएन, यो काम भएन भन्ने एउटा आरोप प्रत्यारोप धेरै गरिन्थ्यो।
हजुर।
तर आफू प्रत्यक्ष यो कुर्सीमा बसेर त्यो सबै बाहिरबाट चाहिँ काम गर्दा, भित्र यहीँ आएर काम गर्दा चाहिँ के फरक पाउनुभयो त? अहिले चाहिँ जुन राजनीतिलाई एकदम सहज रूपमा लिइन्छ नि त, त्यसलाई चाहिँ बाहिर बसेर हेर्दाखेरि हामीलाई धेरै सजिलो लाग्छ राजनीति, तर आफूले यहीँ आएर प्रत्यक्ष गर्दा चाहिँ कस्तो हुँदो रहेछ?
अब यसलाई यसरी बुझ्नुपर्छ, जस्तो हामी चुनावमा जनताको सेवा गर्छौँ भनेर हामी आएका हौँ र हामी शासक होइन सेवक हो भन्ने भावना सबभन्दा पहिला हामीमा जागृत हुन पर्यो। र यदि त्यो भावनाले हामी ओतप्रोत हुन्छौँ भने मलाई लाग्छ यहाँ आएर काम गर्न केही अप्ठ्यारो छैन। यहाँ हरेक सेवाग्राहीहरूसँग आउनुहुन्छ, एकदमै मुस्कानसहितको सेवा भन्ने अहिले चलन छ।
हजुर।
त्यो सेवा सोधी सोधी अघि पनि हजुरले हेर्नुभयो, मैले काउन्सिलिङ गरेँ एक दुईवटा सेवाग्राहीलाई। यसरी काउन्सिलिङ गरेर उहाँहरूले खोजेको कुरा के हो र उहाँहरूले पाउनुपर्ने सुविधा के हो त्यसलाई निर्कुल गरेर सेवाग्राहीलाई हामीले सेवा प्रदान गर्न सक्छौँ। इभन गेटमा बसेको एउटा सेवाग्राहीलाई पनि मैले सिसी क्यामेरा मार्फत हेरेर उहाँ कतै अल्मलिनु भएको छ कि, यहाँ छिचल्न पनि त गाह्रै छ नि, सर्वसाधारण जनताले छिचल्न नसक्ने पनि अवस्था छ।
हजुर।
त्यस्ता सेवाग्राहीहरूलाई बोलाउन लगाएर तपाईँले सेवा लिन खोजेको के हो भन्ने सोधेर पनि हामी सेवा प्रदान गरेका छौँ। र हामी एकदमै यो प्लेटफर्ममा आएर जनताको सेवा गर्ने हो भन्ने एकदम मनोभावका साथ हामी अगाडि बढ्ने हो भने कुनै दुविधा छैन। यसमा रमाएर काम गर्नुपर्छ र म्याक्सिमम् अधिकतम जनताको सेवामा हामी लागेका छौँ र कुनै पनि सेवा घर घर गएर दिन पर्छ भने पनि हामी तयार छौँ।
नितान्त रूपमा। हजुर।
हामी कोही बिरामी हुनुहुन्छ, सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्न, कोही बिरामी बिस्तारामा पल्टिनु भएको छ भने हामी घरै गएर पनि नवीकरण गरेको अवस्था छ, जन्म दर्ता गरिदिएको अवस्था छ र अन्य कुनै सिफारिस पनि हामी घरै गएर सेवा गर्न हामी इच्छुक छौँ, मन्जुर छौँ र त्यो हाम्रो लागि त्यो ठुलो एउटा अवसर पनि हो। चाहिँ यसरी हामी सेवा प्रदान गरिरहेको अवस्था हो
हजुर। त्यसै गरी यहाँको पनि अब यहाँको कार्यकालको यो पनि अझै 15 महिना कम्तीमा पनि बाँकी छ, यहाँको भावी योजना चाहिँ के छन्?
छ। अब खास गरी अहिले चाहिँ हामी शिक्षा, कृषि, स्वास्थ्य र पूर्वाधार विकास, मानवीय विकास यिनै काममा लागेका छौँ। अब यसैलाई अब हामी सफिसियन्ट प्रशस्त बजेटहरू त पाइँदैन, पाएको बजेटलाई पनि अलिकति व्यवस्थापन मिलाएर हरेक क्षेत्रमा स्वास्थ्यमा पनि हामी लगानी गर्छौँ, पूर्वाधारमा पनि लगानी गर्छौँ र स्रोत आम्दानी, हाम्रो यो आम्दानीको स्रोत नगरपालिका मात्रै पनि छैन, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, यसै दात्री राष्ट्रहरू पनि छन्। यसैलाई अलिकति व्यवस्थापन गरेर थोरै बजेटमा धेरै विकास होस् भन्ने चाहनाका साथ हामी अगाडि बढिरहेका छौँ।
त्यसै गरी हामी अब यो कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र तिलोत्तमा नगरपालिका वडा नम्बर 13 का वडावासीलाई के भन्न चाहनुहुन्छ?
यो 13 नम्बर वडा जुन कार्यालय छ तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 13 को, यो सेवामुखी चाहिँ हाम्रो अफिस हो, कार्यालय हो। हरेक नागरिकले सेवाबाट वञ्चित हुन पर्दैन र यहाँ तपाईहरूलाई अप्ठ्यारो परेका हरेक क्षेत्रमा कृषि, स्वास्थ्य, शिक्षा र खेलकुद अथवा जुनै पनि क्षेत्रमा तपाईहरूलाई यदि कुनै चाहिँ समस्या छ भने हामीसित आउनुहोस्। हाम्रो विङ्सहरू पनि छ, जस्तो टोल विकास संस्था, हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर तपाईहरूलाई मनमा लागेको कुराहरू, बाटोघाटो, खाल्टाहरू, खानेपानीको व्यवस्थामा के कमी छ, हामी खानेपानीको व्यवस्था पनि घर घर पुर्याएका छौँ र हरेक वर्ष हरेक टोलमा विकास निर्माण भइरहेका छन्। यसमा पनि अझै तपाईँलाई कुनै सिफारिसको बारेमा दुविधा छ भने पनि आउनुहोस्, हामीलाई फोनबाट जानकारी गराउनुहोस् र तपाईँहरूको सेवाको लागि हामी तत्पर छौँ र सेवा चाहिँ केही भावले हामी यहाँ आएका हौँ। हामी शासक होइन, हामी सेवक हो र हामी सेवा गर्न हामीलाई एकदम अवसर प्रदान गर्नुहोस् भन्ने पनि म चाहिँ भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो अमूल्य समय दिएर हामीसँग यतिन्जेल कुराकानी गर्नुभयो। त्यसको लागि यहाँलाई सम्पूर्ण समता टेलिभिजनको टिम र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्दै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, यस अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्रै सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatattvhd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।